नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
सर, आएको कहिले हो यस नापी कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् यस कार्यालयका, भनिदिनुहोस् न।
म चाहिँ यस कार्यालयमा आएको चाहिँ वैशाख 21बाट हो होइन। अनि हालको अवस्थामा चाहिँ के छ भने नापी कार्यालयले प्रदान गर्ने सेवाहरूमध्ये चाहिँ सर्वप्रथम कित्ता काट्ने भयो, त्यसपछि फिल्ड रेखाङ्कन भन्छौँ हामी होइन, त्यो नक्सा बमोजिम चाहिँ फिल्ड छुट्याउने काम भन्छौँ होइन। त्यसै गरी अब ऋण प्रवाह गर्ने कुरामा चाहिँ हामीले ब्याङ्कले माग्यो भने हामी चाहिँ प्लट बुक उतार, फिल्ड बुक उतार, नक्सा प्रिन्टहरू चाहिँ दिने गर्छौँ। अहिलेको अवस्थामा के छ भने कित्ता काट रोकिएको छ। यो कित्ता काट किन रोकिएको छ भने भू उपयोग नियमावली र ऐन अनुसार प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रको चाहिँ 10वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरिसक्नुपर्ने छ, जसमा चाहिँ कृषि क्षेत्र, आवास क्षेत्र होइन, व्यावसायिक क्षेत्र, अब सरकारी क्षेत्रहरू भयो, नदी नालाहरू भयो, त्यो गरे पश्चात मात्रै चाहिँ कित्ता काट खोल्ने प्रावधान रहेको छ। अब यसमा के छ भने प्रत्येक स्थानीय तहले भू उपयोग नक्सा एउटा नक्सा बनाउनु पर्ने, अनि त्यसै गरी कित्ताको विवरण। कित्ताको विवरण भने के हो भने प्रत्येक कित्ताको चाहिँ विवरण चाहियो। अब इक्जाम्पलको लागि अब तुलसीपुर 5 ख कित्ता नम्बर 5 भने के हो त, कृषि हो कि आवास, त्यो प्रत्येक कित्ताहरू चाहिँ खोल्नुपर्छ। गत साल पनि चाहिँ कित्ता काट रोकिएको थियो, अनि नेपाल सरकारले चाहिँ एक वर्ष चाहिँ म्याद थपेर एक वर्ष अवधिमा चाहिँ कित्ता काट चाहिँ खोलेको थियो। यो अवधिमा चाहिँ कित्ता काट भयो। अनि अहिले के छ भने 10वटै क्षेत्रमा चाहिँ वर्गीकरण गर्न सक्नुपर्ने छ। त्यो अहिले चाहिँ अवस्था त्यो पुरा भएको छैन, त्यसले गर्दाखेरि कित्ता काट चाहिँ रोकिएको छ। अब अन्य कामहरू भनौँ, अब कार्यालयबाट प्रदान हुने फिल्ड बुक उतार होइन, त्यसै गरी नक्सा, प्लट बुक उतार चाहिँ अहिले चाहिँ हामी दिइराखेका छौँ।
मोहन सर, जग्गा बहिष्करण गर्नुपर्छ स्थानीय तहले होइन, सबैले गरेका छैनन् भनेर भन्नुभयो तपाईँले। यो नीति नियम किन ल्यायो नेपाल सरकारले, जानकारी गराइदिनुहोस् न दर्शकबिन जनतालाई।
हजुर के छ भने यो पहिले कित्ता काट हुँदाखेरि जथाभावी चाहिँ कृषि योग्य जमिनहरू मासिए भन्ने कुरा उठेको थियो होइन। अब नेपाल सरकारले अब विभिन्न प्रयास गरे पनि चाहिँ कित्ता काट रोकेको थिएन। अब यो विषयमा केही कानुन आयो भने एउटा ऐन नै बनाएर यो कृषि योग्य जग्गाको चाहिँ खण्डीकरण रोक्नुपर्छ भन्ने चाहिँ कुरा उठेको थियो। त्यही विषयमा चाहिँ ऐन आएको हो। अब अहिले चाहिँ कित्ता काट बन्द भएको अवस्था छ।
सर, तपाईँ आइसकेपछि यो कार्यालयमा होइन सेवा प्रवाह कसरी अगाडि बढिरहेको छ, केही गुनासा आएका छन् कि छैनन्, परिवर्तन गर्नुपर्ने सुधार गर्नुपर्ने कुराहरू खास के देख्नु भएको छ तपाईँले, भनिदिनुहोस् न।
पक्कै पनि अब यो भनौँ न, यो फ्रन्ट डेस्कमा बसेपछि गुनासो आउँछ पब्लिकको, हामी चाहिँ पब्लिकसँग जोडेर काम गर्छौँ। गुनासो पनि आउँछ, गुनासोलाई सम्बोधन पनि गर्छौँ। अब म आइसकेपछि के गरेको छु भने मैले एउटा ओपन स्पेस कार्यालयमा एउटा ठुलो स्पेस बनाएको छु, पब्लिकहरू त्यहाँ बस्नुहुन्छ। अनि चाहिँ भित्रहरूमा विभिन्न चाहिँ सन्देशमूलक चाहिँ चित्रहरू चाहिँ एउटा प्याम्पलेटहरू चाहिँ टाँसेको छु। अब कार्यालयबाट अब कस्तो खालको सेवा प्रदान हुन्छ त्यो विषयहरू लेखिएको छ। अब सेवा प्रदान हुने विषयमा चाहिँ राजस्व लाग्छ कि लाग्दैन, निःशुल्क सेवा हो कि, जम्मै कुराहरू उल्लेख छ। अब यो भइसकेपछि पब्लिकलाई पनि आफ्नो काम गराउन निकै नै सहज हुन्छ।
सर, समस्या अप्ठ्यारा चुनौतीहरू नापी कार्यालयमा के कस्ता आउँछन् बेला बखतमा होइन? टेक्निकल इरर आयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ? तपाईँ त इन्जिनियर हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
पक्कै पनि हामीसँग चाहिँ टेक्निकल समस्या बढी आउँछ। हजुरको चाहिँ समस्या के छ भने यो नक्सा यो नापी भएको चाहिँ यो 25-26 सालतिर हो, धेरै वर्ष अगाडि है। अब हामीले के गर्नुपर्छ, त्यही नक्साको आधारमा चाहिँ काम गर्नुपर्ने अवस्था छ। यो कस्तो भइदियो भने यो चाहिँ फिल्डमा चाहिँ सिपाहीलाई खटाउने तर हतियार पुरानो भने जस्तो भयो कि नक्सा चाहिँ पुरानो भयो। अनि अहिले अवस्था के छ भने त्यो नक्सा बनेको चाहिँ प्रयोजन चाहिँ फरक प्रयोजन थियो, त्यो चाहिँ ट्याक्स उठाउने प्रयोजनको लागि नक्सा बनेको थियो। अब अहिले के छ भने पब्लिकले चाहिँ इन्च इन्च चाहिँ जग्गाको महत्त्व बढेको छ। अब त्यो नक्सा अनुसार नक्साले चाहिँ अहिलेको अवस्था चाहिँ पुरा गर्न सक्दैन। अब त्यो समस्या पक्कै पनि आउँछ। फिल्डमा चाहिँ अब इन्च इन्च खोज्नुहुन्छ, त्यो चाहिँ हाम्रो नक्साले त्यो नक्साकै एररहरू हुन्छ, स्केलको एरर छ, प्रत्येकमा एरर छ नि त। अब त्यो एररलाई सबै चाहिँ एक्युमुलेसन हुन्छ अनि त्यो टेक्निकल समस्याहरू आउँछ।
भाडाको घरमा तपाईँहरूले कार्यालय सञ्चालन गरिराख्नु भएको छ र नापी र मालपोतको दूरी पनि धेरै भयो भनेर गुनासो जन समुदायले गर्नुभएको छ होइन?
हजुर हजुर।
यो नजिकै रहेर एउटै ठाउँबाट सेवा प्रदान गर्न सकिन्छ कि सकिन्न?
अब हजुरको यस्तो सबैभन्दा हाम्रो चाहिँ मुख्य जिम्मेवारी के हो भने पब्लिकको चाहिँ जनताहरूको चाहिँ नक्सा श्रेष्ठहरू जोगाउने जिम्मेवारी हो। हामीले चाहिँ नक्सा श्रेष्ठहरू जोगाएको छौँ। सुरुमा चाहिँ कार्यालय पहिलेको अवस्थामा के थियो भने कार्यालयहरू दुईवटा कार्यालय नजिकै थियो, मालपोत र नापी। तर के समस्या आयो भने त्यहाँ चाहिँ भनौँ न घरको समस्याले गर्दा नक्साहरू चाहिँ जीर्ण हुने, पानी खस्ने भन्ने समस्या सुनेको थिएँ मैले, त्यो बेला म यहाँ थिइनँ। त्यो समस्याले गर्दाखेरि चाहिँ घर सारेको भनेको हो। अब के दूरीको हिसाबले अलिक टाढो भए पनि हाम्रो चाहिँ नक्सा श्रेष्ठहरू चाहिँ एकदमै चुस्त दुरुस्त अवस्थामा रहेका छन्। हामी चाहिँ श्रेष्ठ नक्सा जोगाउने हो। अब दूरीको हिसाबले अलिकति टाढै नै हो।
सर, नापी मालपोत जस्ता अड्डामा बिचुलियाहरूको बिगबिगी बढी हुन्छ, भूमाफियाहरूको चलखेलका कुराहरू हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ।
हजुर हजुर।
यस्तो आवाजहरू नआउन् भन्नको लागि के गर्नुपर्छ?
अब सर्वप्रथम सबैभन्दा पहिला त के हुनु पर्यो भने पब्लिक नै सचेत हुनु पर्यो। पब्लिकले के बुझ्न जरुरी छ भने कार्यालयबाट के के सेवा प्रदान हुन्छ होइन, अब कस्तो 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 खालको सेवा प्रदान हुन्छ, अब त्यो सेवामा चाहिँ शुल्क लाग्छ कि लाग्दैन, त्यो सेवा निःशुल्क हो कि, त्यो सबै कुरा बुझ्ने। अनि त्यसपछि कार्यालयमा आफै आएर चाहिँ सेवा लिने चाहिँ म सबै सेवाहरूलाई अनुरोध गर्दछु। किनभने तपाईँको एउटा सामान्य कित्ता घाटमा एउटा पब्लिक चाहिँ धेरै ठाउँ चाहिँ जानुपर्ने अवस्था, वडामा जानु पर्यो, वडाबाट फेरि चाहिँ लेखापढी व्यवसायमा जानु पर्यो, मालपोत जानु पर्यो, फेरि नापी आउनु पर्यो, नापीबाट फेरि मालपोत जानु पर्यो, यो धेरै चरणहरू छन् होइन। अब बिचमा कसले चाहिँ अब बिचौलियाले चाहिँ बिचमा कुन कुन बिचौलियाको भूमिका हुन्छ त्यो चाहिँ हामी ठ्याक्कै पत्ता लगाउन सक्दैन। हेर्नुहोस् होइन, के गर्नु पऱ्यो, पब्लिक चाहिँ आफै आएर चाहिँ सेवा लिनु पऱ्यो। यदि कुनै पनि अब सेवामा चाहिँ कन्फ्युजन छ भने यो कार्यालयको चाहिँ सूचना अधिकारी अथवा मलाई आएर भेट्न सक्नुहुन्छ।
सर, कार्यालयमा हेल्प डेस्क हुनुपर्छ होइन?
हजुर
त्यसै गरेर अब सेवाग्राहीलाई पानीको व्यवस्था, शौचालयको व्यवस्था, बस्नको लागि होइन, नेट पनि कहिलेकाहीँ चाहिन सक्छ।
हजुर
सबै व्यवस्था यो सरकारी निकायहरूमा हामीले देखेका छैनौँ।
हजुर।
हाम्रो नापी कार्यालयमा के छ भनिदिनुहोस् न।
सर्वप्रथम अब नापी कार्यालय भनेको भाडाको भवनमा छ अहिले होइन। अनि मैले चाहिँ आफ्नो प्रयासले जति सकिन्छ, हाम्रो टिम जति सकिन्छ त्यो चाहिँ हामी सुविधा दिइराखेका छौँ। हेल्प डेस्कको व्यवस्था पनि छ, त्यसै गरी शौचालय खानेपानीको व्यवस्था रहेको छ होइन। त्यसै गरी यो अफिसभित्र चाहिँ सिटिङ स्पेसको व्यवस्था पनि रहेको छ। अब एउटा समस्या भनेको पार्किङको समस्या रहेको छ यता कार्यालयमा, किनभने भाडाको घर आफ्नो घर होइन यो। त्यस्तो अरू वाइफाई पनि हामीले उपलब्ध गराएको छौँ नेटको लागि।
हजुर, सबै भइरहेको अवस्था।
हजुर।
थप गर्नुपर्ने कुराहरू केही रहेका छन् मोहन सर?
थप गर्नुपर्ने एउटा के रहेको छ भने कित्ता गाड गर्दाखेरि अब हामी चाहिँ प्लट रेजिस्टरमा जनाउँछौँ होइन। अब नक्साहरू चाहिँ अहिले अनलाइनबाट नै काट्ने गरेको छ। हामीले कित्ता काट्ने नेलिस प्रविधि लागू भएको छ। हामी चाहिँ के अब नक्साहरू अद्यावधिक नै भयो, सबै कम्प्युटराइज नै छ। हामी के गर्छौँ भने प्लट रेजिस्टर पनि स्क्यान गरेर डकुमेन्टेसन गरेर चाहिँ कम्प्युटरमा राख्ने गरेका छौँ। त्यस्तो थप गर्नुपर्ने अहिलेको अवस्थामा केही छैन।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त? तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको कस्तो हुन्छ?
अब मैले दिने निर्देशन भन्दाखेरि सबैभन्दा पहिले के भन्छु भने मैले सेवक राईलाई चाहिँ हाँसेर चाहिँ सेवा दिने होइन। हामी के भन्छौँ भने खुसीबाट चाहिँ सेवा दिने होइन। अब प्रष्ट तपाईँको अब सेवा राईको हुने काम छ भने तुरुन्तै गरेर पठाइदिने, अब नहुने काम रहेको छ भने अब के कारणले हुँदैन त्यो चाहिँ हाम्रो साथीहरूलाई मैले के भन्छु भने त्यो प्रष्ट गरेर मात्रै पठाइदिनुहोस्। किनभने पब्लिकमा के मानसिकता के हुन्छ भने यो नापीले गर्दाखेरि काम रोकियो यस्तो भयो भने गुनासो हुन्छ।
पब्लिकले बुझ्न जरुरी छ कि मेरो काम के कारणले हुन सकेन, त्यो कारण स्पष्ट भयो भने गुनासो चाहिँ सम्बोधन हुन्छ।
सर, सर्वेक्षक अमिनहरू हुनुहुन्छ नि कार्यालयमा, उहाँहरूले अफ टाइममा कसैको चाहिँ जग्गा नापजोक गर्न जाँदा होइन पैसा लिनुहुन्छ, 2000, 2500, 3000 उहाँहरूले आफ्नो पारिश्रमिक लिनुहुन्छ।
हजुर हजुर हजुर
यो ठिक हो कि होइन? गर्न पाउनु पर्छ कि पर्दैन? उहाँहरूले के मान्नु भएको?
हजुरको यसमा के छ भने अब कार्यालयले खटाएको छ भने त्यो शुल्क लिन पाइँदैन, लिने गर्नु भएको छैन, किनभने व्यक्ति चाहिँ स्वयं राष्ट्रतिर जानुहुन्छ होइन, 10 to 5 को बिचमा। यदि 10 अब 10 बजेभन्दा अगाडि 5 बजे पछाडि छ भने उहाँको आफ्नो पर्सनल life छ।
10 to 5 भन्दा अन्य टाइममा त गर्न पाउनुभयो होइन?
अन्य टाइममा अफिसको काममा जानुहुन्छ भने त्यसमा लिन पाइँदैन, लिने गर्नु भएको छैन होइन।
हजुर।
अब उहाँले चाहिँ आफ्नो अब स्किल बेचेर चाहिँ अब अफिस टाइमभन्दा बाहेक होइन शनिबारको दिन गर्नुहुन्छ भने अब त्यसमा मैले के पनि भन्न सक्दैन। यसमा चाहिँ राज्यले नै एउटा लाइसेन्स चाहिँ दिनुपर्छ भने
कतिपय नापीमा त तपाईँको अफिस आवरमै गएर चाहिँ प्राइभेट कामहरू गरिरहेको भन्ने गुनासो पनि हामीले सुनेका थियौँ।
होइन, त्यस्तो छैन सर, यहाँ छैन, त्यस्तो अवस्था छैन यता। अफिस टाइममा चाहिँ उहाँले अफिसै काम गर्नुहुन्छ। यदि चाहिँ फिल्ड जानु पऱ्यो भने अनिवार्य रूपमा चाहिँ कार्यालयको चाहिँ चिठी मैले उहाँलाई दिने गरेको।
दाङ जिल्लामा 3टा नापी रहेका छन्, लमाई, घोराई र तुलसीपुर।
हजुर,
बढी चहल पहल भिडभाड भनेको तुलसीपुरमा हुन्छ भन्ने हामीलाई जानकारी छ होइन सर? अब जनशक्ति अभावका कारणले गर्दाखेरि चाहिँ काममा ढिला सुस्ती भएको, सेवाग्राहीले दुःख पाएको भन्ने केही त रहँदैन नि सर, के छ?
त्यस्तो समस्या छैन। हामीमा जनशक्ति चाहिँ अब दरबन्दी पुरा छ होइन। अब पक्कै पनि तुलसीपुरको चाहिँ क्षेत्र अलिक ठुलो नै छ, 4वटा पालिका हेर्ने गरेको छ। अब दरबन्दी चाहिँ रिक्त छैन, पुरा नै छ, त्यस्तो समस्या छैन।
अन्तमा सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले खास के हो, जानकारी गराइदिनुहोस् न दर्शकबिन जनता सेवाग्राहीलाई।
पक्कै पनि अब जग्गा किन्दाखेरि मुख्यतः हामीले चाहिँ 3वटा कुरा हेर्नुपर्छ होइन। हामी चाहिँ के गर्छ भने पूर्जा हेरेर जग्गा किन्ने गर्छ, चलन त्यस्तो छ अहिले। तर हेर्नुपर्ने चाहिँ 3वटा कुरा रहेछ होइन। एउटा चाहिँ सुरुमा चाहिँ पूर्जा हेर्नु पर्यो, पूर्जामा क्षेत्रफल कति छ, जग्गा धनीको वास्तविक जग्गा धनी पहिचान गरेर जग्गा किन्ने होइन। त्यसपछि पूर्जा हेरिसकेपछि पूर्जा अनुसार चाहिँ जग्गा नक्सामा छ कि छैन त्यो पनि यकिन गर्नुपर्छ। त्यसको लागि नापी कार्यालयमा आएर चाहिँ हजुरले सम्पर्क गर्नुहुन्छ भने हामी चाहिँ नक्सामा चाहिँ तपाईँको क्षेत्रफल यति छ भने हामी भनिदिन्छौँ त्यो है। पूर्जा नक्सामा ठिक छ भने एकचोटि अर्को कुरा भनेको अन्तिम कुरा फिल्डको कुरा, पूर्जामा ठिक छ, नक्सामा पनि ठिक छ, अनि फिल्डमा जग्गा पुग्छ कि पुग्दैन, नक्सा अनुसार फिल्डमा जग्गा छ कि छैन। कहिलेकाहीँ के हुन्छ भने बाटोले कुलोले चाहिँ जग्गा खाएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ एकपटक प्राविधिक लिएर चाहिँ फिल्ड नपारेर नै जग्गा किन्नुपर्छ। यो तिनवटा कुरा हेऱ्यो भने पक्कै पनि जग्गा किन्दाखेरि ठगीमा परिँदैन। अनि अर्को कुरा भनेको मोही पनि एकचोटि हेर्नुपर्छ, साबी किताब पत्ता लगाएर भूमि सुधार कार्यालयमा सम्पर्क गऱ्यो भने मोही छ कि छैन जग्गामा त्यो यकिन गर्न सकिन्छ।
समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो कार्यालयको बारेमा। मोहन सर, धन्यवाद हजुरलाई।
धन्यवाद।